एन्ड भन्दा पनि इमोसनल भइरहेको छु। सो
हाम्रो अर्को बेबी रहनु भएको छ आनी सारू।
हेलो गाइज, welcome to हाम्रो संसार। हामी चाहिँ रेडी भइसकेको छौँ। आज स्याटरडे, तर आनीको स्कुल जानुको लागि, because आज के हो बेबी, आज के हो?
आज के हो भन्नाले मेरो स्कुलमा ग्रेजुएसन हो।
हो, कति सुस्तरी भनेको। आनीको चाहिँ आज स्कुलमा छ ग्रेजुएसन डे, ग्रेजुएसन सेरेमनी भन्ने नि भयो है। To class all babies and all प्यारेन्ट्सहरू आउनुहुन्छ, so that's why we are going. रबिनले बल्ल आफ्नो जुत्ता लाउनु तर्खर गर्दै हुनुहुन्छ एन्ड म चाहिँ रेडी भइसकेको छु है।
यस्तो गर, यसरी खेलेको होइन,
सानोमा यस्तै खेलेको?
खेलेको।
अँ, ढिला भयो कि जाम। 11 बजे हो खास फङ्सन स्टार्ट हुने भनेको, तर 11:30 हुन आँटिसक्यो। मेरो टोली हल्लिनै मान्दैनन् हौ। म त 12 बज्छ होला आउँदा भन्दै थिएँ कि। जाउँ जाउँ जाउँ, fast fast. Baby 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 बाहिर नजानुस्। आनी भने नर्भस भएर मामु नजाम नजाम गरे कि, आफ्नै ग्रेजुएसनमा पनि नजाम नजाम अरे। बेबी त्यत्रो घाममा जाने होइन कि, यहाँ आउनु त सानो घाममा हिँडेको मन। हामी आइसक्यौँ आनीको स्कुल। रमीले पार्क गर्दै हुनुहुन्छ त्यहाँ एन्ड हामीहरू मजा जाँदैछौँ। Let's go, हामी भित्र जाँदैछौँ अब। तर स्टार्ट भइसक्यो कि भएको छैन? ए हुँदै रहेछ। ओ हामीले टाइम क्या बेबी स्टार्ट भइसक्नु भयो त त्यहाँ। Let's go. नै हिँड्नु। अँ म्याम नमस्कार, जाँदा हुन्छ नि है? ए ल हिँड्नु जाऊँ। पापालाई वेट गर्ने हो कि?
Good morning teacher.
के हो खै त्यसो खै त्यसो। फाइनली गाइज, यहाँ ब्याज लगाउने फोटोसुट हुँदैछ अनि बेबीहरूले यो लाएर भ्याइसक्नु भयो। अनि उहाँ आफ्नो साथीहरूसँग मस्तै हुनुहुन्छ। एन्ड सरी, यहाँ सङ प्ले भइरहेको छ, त्यही भएर कपिराइट आउँछ भनेर म थोरै थोरै बोलिरहेको छु है। Hi buddy, congratulations, let's celebration. Yeah yeah yeah. के गरेको नि आनीलाई झ्याउला त यहाँ मामुसँग आइसिन् बस्न अहिले। अनि यहाँ चक्लेट, यही मौकामा चक्लेट खाइसेछ, यही मौका भनेर चक्लेट खाइसेछ हो।
विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अगाडि आएर बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु है।
न अगाडि जानु रे, बस्नु जो, गो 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 गो, जानु जानु जानु।
अब यति बेला सबै बेबीहरूलाई अगाडि लस्करै लाइनमा बस्न बोलाउनु भएको थियो। सो चेयर सानो सानो बेबीहरूको अगाडि नै छ अनि आनी पनि दौडिनु भएको छ आफ्नो साथीहरूसँग बस्नको लागि।
छुट्टो भन नि, यो चारजना नछुट्टिने रहेछन् कि, यहाँ सरले मिलाइरहनु भएको छ चेयर।
पनि साथसाथै आइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
तिमी जाऊ है, मैले चाहिँ क्यामेरा सुट गर्छु।
र पहिलो हाम्रो नानी रहेको छ आनी सारू, प्लिज अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
आनीलाई भन्नु नि, तिमी गयो ल जाऊ, रोल नम्बर 1 भएर होला नि। यस्तो पनि गरौँ, त्यही भएर दुइटै सँगै गरेपछि आनन्दै हुन्छ कि।
र हाम्रो आरव पौडेल र उहाँको अभिभावकज्यूहरूलाई पनि म अगाडि आइदिन विनम्र अनुरोध गर्न चाहन्छु।
वा फाइनली आनी ग्रेजुएट हुनुभयो। स्टार्टिङमै आनी, because आनीको रोल नम्बर 1 हो, त्यही भएर। एन्ड यहाँ अब गिफ्ट डिस्ट्रिब्युट प्रोग्राम भइरहेको छ, स्टार्ट भइसक्यो I mean. And पापा घर आइसक्नु भयो।
र उहाँको अभिभावकज्यूहरूलाई म अगाडि आइदिनु हुन विनम्र अनुरोध
अब सबैलाई टोकन अफ लभ दिएर भ्याउनु भयो। अब चाहिँ मेबी डान्सिङ हुन्छ होला या फेरि बच्चाहरूको के हुन्छ। टोकन अफ लभ, यो चाहिँ टोकन अफ लभ हो।
गर्न चाहन्छु।
अब चाहिँ मेबी केही फङ्सनहरू हुन्छ होला, लाइक अब डान्सै पनि होला। आनीले पहिले म डान्स गर्दिनँ है मामु भनिसक्नु भएको छ कि, नर्भस भएर होला मेबी, रातभरि प्र्याक्टिस गरेको मान्छे, तर अहिले चाहिँ त्यस्तो भन्दै हुनुहुन्छ।
र यसपछि चाहिँ हामीहरूको सानो स्पिचको लागि आरव पौडेललाई म तयारी अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
एन्ड त्यहाँ बस्नुभयो आनी, हजुर पनि डान्स गर्ने हो कि? न्यु पहिल्यै नै डर। फर्स्ट पर्फर्मेन्स कम्प्लिट भइसकेको छ। अब मेबी
र म अर्को हाम्रो बेबी आरव पौडेललाई यहाँ अगाडि निम्ताउन चाहन्छु। उहाँले सर्ट स्पिच तयार पार्नु भएको छ।
Graduates, today I am here to share some of my experience.
Dance सबै कम्प्लिट भइसक्यो, अब चाहिँ सर्टिफिकेटको पालो।
हजुरलाई प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
टर्न बाई टर्न सबै स्टुडेन्ट अब जाँदै हुनुहुन्छ, बट आनी कहाँ जानुभयो? आनी यहाँ हुनुहुन्छ यहाँ।
रहनु भएको छ प्रसिद्ध खनाल, उहाँ पनि आएर आफ्नो सर्टिफिकेट लिइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
प्रजित, प्रजित
र हाम्रो अर्को बेबी रहनु भएको छ आनी सारू।
फोटोसुट हुँदैछ आनीको क्लासको सबै स्टुडेन्ट अनि त्यसपछि अल टिचर्स भएर। सो फोटोसुटको लागि अहिले यति बेला यहाँ चाजो बाजो मिलाउँदै हुनुहुन्छ सबैजना। छ यो फोटोसुटको के अरे आनीको भिडियो गर्ने चक्करमा यहाँ मैले मेरो चाय नास्ता केही खान पाएको छैन बाहिर। लिनुहोस् हजुरको, अर्को पनि न लिनु लिनु यो पनि। अनि साथी आउनु बेबी हजुरको सिट त्यहाँ हो। सबैले आफ्नो टोकन अफ लभ अनि आफ्नो सर्टिफिकेट लिएर बसिसकेछ मेरो आनी। तर यो फोटोग्राफर दाइ यहाँ अगाडि बस्दैन, मैले फोकसै दिन पाएन कि। ल ल ल ल बल्ल जानुभयो हाम्रो क्यामराम्यान दाई। And here is my baby. को यहाँ हुनुहुन्छ? आनी को यहाँ हुनुहुन्छ? आनी अनि अनि लो स्माइल। अल टिचर्स यहाँ हुनुहुन्छ। यहाँ जुम गरेँ अहिले सबै टिचर्सहरू देखिनुहुन्छ भनेर। अब हामी यहाँ पछाडिबाट यसो खिच्नु पर्ने भयो, आउँछ होला अब जानु पर्यो। अनि बल्ल फोटोसुट हुँदैछ यहाँ। फाइनल हामी प्यारेन्ट्सको पनि फोटोसुट भयो बेबीहरूसँग, तर चाहिँ मैले क्लिक गर्न पाएन। अब यो बेबीहरूको मात्र फोटोसुट हुँदैछ यहाँ। ए अँ क्याप उडाएर, अब क्याप उडाउनु पर्ने रे। त्यो सबै उता उतै कस्तो देखिएको सब उता। यो दिनुहोस्, यो दिनुहोस्, यो दिनु, क्याप उडाउनु है। ल खै मम्मी, खै मम्मी, कता लिउँ कता? ल मम्मीलाई दिएर आऊ। ल ल ल ल उता हुनुहुन्छ उता। ल जाऊ, यो लिन्छ है। ल वेटै राखेर आउँछु ल। आनीको यो यता राख्छ, पापा कहाँ जानुभयो? ड्याडी यो रबिनलाई दिनु पर्यो फर्स्ट। अबे लिनु न यस्तो। न न न आनीको फोटो के टोपी उडाएको गर्ने अरे के भयो। अब टोपी उडाउनुहुन्छ सबैजनाले। वेट, के भयो? हजुर हजुर के भयो? फेरि चाहियो? ए ल एकछिन दिनु पर्यो अरे फेरि। पहिला फोटो खिच्ने अरे।
यो पनि फेरि
अँ सबै ग्रुपमा यो पनि दिनु न, नलिनुहोस्। अहिले टोपी उडाउनु बेला दिनु है। अब यहाँ पहिला बेबीहरूको ग्रुप फोटोसुट अनि त्यसपछि बल्ल टोपी उडाउने गरी। यहाँ फोटोसुट हुँदैछ अब बेबीहरूको मात्र। सबै प्यारेन्ट्सले अनि फोटोग्राफर दाइले सबैले क्लिक गर्दै हुनुहुन्छ।
म 1 2 3 भन्छु, सबैले फाल्ने है माथि।
ओके भन्नु न।
ल है, रेडी 1 2 3 ल फाल्यो।
सबैले टोपी फालेर भ्याएर एउटाले यो मेरो, यो मेरो, यो मेरो अरे। एकचोटि टोपी उडाउन लाउँछु मैले। त्यति दुःखले मिलाएर अनि बल्ल भयो अरे। अब पालो सङको। हामी यहाँ गर्मीले पसिना पसिना भयो। अलि यहाँ बुझिन्न कुन कसको भनेर।
बुझिन्छ कि राख त।
त्यो होइन, सर्टिफिकेट नक्कली।
फोटो छ त। सर्टिफिकेट त यो हुन्छ नि त नाम।
Shall overcome, we shall overcome someday. We walk hand in hand, overcome someday.
रमाइलो भयो धेरै क्याप्चर गर्न पाएन, सरी, because song play भइरहेको थियो कि, सो त्यही भएर थोरै थोरै मात्रै क्लिप मैले लिएको छु। जानु जानु, ऊ त्यहाँ हजुरहरूको सिटमा गएर बस्नु रे कि, जानु बेबीहरूको सिटमा जानुहोस्।
अत्यन्तै खुसी पनि छु, एकतिर अत्यन्तै दुखी पनि छु। बोल्न सक्छु कि सक्दिनँ, एकदम गाह्रो फिल भइरहेको छ। पूजा म्यामलाई बोल्नुहोस् भन्दा म त रुन्छु म्याम, सर अगाडि जान सक्दिनँ, भावुक भएको छु भन्नुभयो। सेम मलाई पनि त्यस्तै भइरहेको छ। मैले हेर्छु यिनीहरूको एक्टिभिटी, सबै कुराहरू निहाल्छु प्रत्येक बच्चा। यिनीहरूमा अरूभन्दा धेरै भिन्न लाग्छ। मेरा विद्यार्थी भएर धेरै माया लागेर हो कि।
फाइनली प्रोग्राम सकियो गाइज। अनि एकदम एकदम हार्ट टचिङ, त्यो हार्ट ब्रोकन भनौँ न, हार्ट ब्रोकन टाइपको स्पिच दिनुभएको थियो सरले। सो एकछिन सबै इमोसनल भयौँ अल प्यारेन्ट्स, अनि यिनी पनि इमोसनल भइन्। यहाँ मन गाँठो पारेर बसिरहनु, त्यही भएर स्पिच दिन नगएको भए, स्पिच दिन गयो भने धुरु धुरु स्योर रोइन्थ्यो भनेर। एनिवेज अब भने हामी फोटोसुट गर्छौँ, केही फोटोसुट त्यहाँनिर गर्छौँ, अनि त्यसपछि बल्ल we are going. ए आनीलाई जाम भनेको, तर यहाँ आफ्नो साथीहरूसँग खेल्या खेले हुनुहुन्छ। अब फेरि अर्को लट हान्दै हुनुहुन्छ आनीले यहाँ। बेबी घर जाम कि अब? न्यु एकछिन खेल्ने हो बाबा, अब फेरि स्लाइड गर्नुहुन्छ। म त हेर्दिनँ, मैं नै देखुङ्गी, अब चाहिँ त्यता हेऱ्यो भने मलाई इमोसनल आउँछ न। यहाँ टिचर अनि प्यारेन्ट्स रुँदै हुनुहुन्छ, तर म त्यता हेरेको छैन because emotional हुन आउँछ फेरि मलाई पनि। सो because अब अलमोस्ट 5 वर्ष भयो नि त स्पेन्ड गरेको यो स्कुलमा आनी एन्ड अरू बेबीहरूले, एन्ड त्यही भएर अलिकता टिचरसँग त्यस्तै अट्याचमेन्ट अफकोर्स भइहाल्छ होइन। बट वेयर is my आनी? हजुर अँ बेबी don't, हुँदैन हुँदैन अब त्यस्तो। यहाँ टिचरहरू रुँदै हुनुहुन्छ कि, सो त्यही भएर म चाहिँ नहेरी नहेरी यता गरिरहेको छु। एन्ड गाइज लास्ट टाइम आनी आफ्नो क्लास हेर्न आउनुभएको छ, एन्ड प्रजित र अब आनी दुइटै निस्किन लाग्छन्। एन्ड यो आनीको टु क्लास मजाले हुन्छ र अहिले चाहिँ सबै डेस्क बेन्च बाहिर निकालेको भएर यत्तिकै गिजरिङ्गै छ। ल जानु मन्ता आन्टीलाई बोलाउला जाने। एन्ड सबै टिचरलाई बाई भन्यौँ, अलिकति इमोसनल भइयो बट it's okay. के ल
Power bank हो न।
एन्ड के अरे हो एन्ड भन्दा पनि इमोसनल भइरहेको छु। सो अघि रुँदाखेरि भिडियो सुटहरू केही पनि गरेन, सरी, किनभने त्यस्तै थियो मोमेन्ट होइन। अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट। आनी र रबिन अघि नै अगाडि निस्किसक्नुभयो। निस्किने भने कि आनीले आफ्नो फोटो देख्नुभयो, म यहाँ छु भन्दै हुनुहुन्छ। आनी यहाँ आउनुहुन्छ, या बर्थडे सेलिब्रेसनको आनीको फोटो मेमोरिज भयो।
Birthday celebration.
नआउनु जाऊँ, अब योभन्दा बढी बस्यो भने बेबी कन्ट्रोल गर्न सकिन्न फेरि। Let's go. मन्ता पनि
हेर्दैछु मेरो पनि छोरा कतै छ।
जाम भाइ, यहाँ बस्यो भने त सबै त्यो मोमेन्टहरू त्यो रिकल हुने रहेछ के, पुरा फ्ल्यासब्याक टक्क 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 जाने।
सानो सानोको फोटोहरू छ यार।
सो त्यस्तो भइरहेछ अब। सो जाम छिटो गाइज, हामी घर आइयो फाइनल्ली, बट यति थकाइ लागेको छ हुनुहुन्छ। अब आनीलाई फ्रेस गराइदिन्छु, म फ्रेस गर्छु।
मामा एकपल्ट स्कुलमा रोइ पनि सकिसेछ।
मामु एकपटक रोइसकेछ, के गर्नु त नि, हजुरलाई त्यहाँ स्कुलमा छोड्दाखेरि मामु ढुक्क भएर यताउता काम गर्न जानु पाउँथ्यो, अनि टिचरले केयर गरिसिन्थ्यो। आनुको के के छ ह्याबिट, आनुलाई के के खान मनपर्छ, के के मन पर्दैन, सबै केयर गरिसिन्थ्यो। अनि मामुलाई टेन्सनै हुन्थेन त। अनि अब त टेन्सन गर्नु पर्यो नि होइन, अब त मामुलाई टेन्सन गर्नु पर्यो, त्यही भएर इमोसनल भएको नि त। अनि हजुरलाई सानैदेखि हेरिसकेको टिचर हो, हजुरलाई सानैदेखि माया गरेको टिचर हो, अनि यस्तो मजाले इमोसनल भयो होइन। इभन एकछिन त एउटा मोमेन्टमा त बोल्न पनि सकिरहेको थिएन कि टिचरसँग यसरी आँखामा आँखा हालेर बोल्न सकिरहेको थिएन। इभन त्यो मात्र होइन कि बोल्न पनि केही सकिराखेको थिएन कि, किनभने बोल्न सुरु गर्दाखेरि चाहिँ त्यो रुन आइरहेको थियो, त्यस्तो इमोसन्सहरू जो त्यो सबै त्यो हुन्छ नि, सानो आनीलाई फर्स्ट डे त्यो स्कुलमा राखेदेखिको आजको दिनसम्मको सबै त्यो मोमेन्टहरू फ्रेस भइरहेको थियो क्या। I mean टक्क टक्क त्यो जान्छ नि, हो त्यस्तै गइरहेको मुभीमा देखाउँछ है, कति कति सेकेन्डको हो त्यसरी गइरहेको थियो क्या भिजुअलहरू। सो त्यसले गर्दाखेरि अलिकता गाह्रो गाह्रो भयो, हार्ड भयो। इभन टिचरहरूलाई पनि सम्हाल्न गाह्रो भइरहेको थियो, उहाँहरूलाई पनि मेबी हामी जस्तै भयो होला है, सानोदेखि अब आफूले पढाएको बच्चा, सो स्कुलमा होइन फेरि इमोसनल भयो कि भनेर आनीले हेरेको, ए अलिअलि अलिअलि भइन्छ बेबी, बबलमको कुरा गर्दिनँ।
सो अब योभन्दा बढी म कुरा गर्दिनँ, नत्र फेरि मलाई यहीँ पनि रुन आउँछ। यो सर्टिफिकेट एन्ड त्यो फोटोहरू दिनुहोस् त, कमन गिभ मी।
यो पनि
आनीले चाहिँ पाउनु भएको छ token of love Cambridge Montessori Pre School and Day केयरबाट।
खुल्यो यो।
ल खोल्नुहोस् तपाईँको सर्टिफिकेट। त्यतिन्जेल म यो देखाउँछु आनीको क्लास 2को अल स्टुडेन्ट, आनीको क्लास 2को टिचर एन्ड then बिचमा हुनुहुन्छ हाम्रो Ramesh sir, Cambridge Montessori pre स्कुलको प्रिन्सिपल। सो बेबीहरूलाई यो सम्झनाको लागि टोकन अफ लभ एन्ड आनीको सर्टिफिकेट।
के
Here is आनीको certificate.
पुरा यस्तो गोल गोल पर्छ।
खै सोमी, वाउ आनी, ओ छोप्नुहोस् त। सो यो चाहिँ यो आनीको सर्टिफिकेट गाइस। सी, अब यसलाई राम्रोसँग फ्रेम गरेर राखिदिन्छु मैले, because मेरो आनुको अन्त ग्रेजुएसन सर्टिफिकेट अनु बाबा। या आजको लागि यति नै। I hope यहाँलाई मन पर्यो होला। मन पर्यो भने please do like, share and subscribe to our channel हाम्रो संसार। Thank you so much for watching guys, bye.